शासन प्रणाली, अर्थव्यवस्था, संस्कृति तथा राष्ट्रिय राजनीतिलाई अगाडि बढाउन विभिन्न समयमा शान्तिपूर्ण र सशस्त्र सङ्घर्ष तथा जनआन्दोलन भएका छन्। यसबाट महत्त्वपूर्ण उपलब्धिहरू पनि हासिल भए। यही क्रममा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना भयो। तर अहिले देश अत्यन्त विषम परिस्थिति र जटिल समस्याहरूको सामना गरिरहेको छ। राष्ट्रिय स्वाधीनता, अखण्डता र स्वाभिमानको रक्षा तथा देशलाई सबल र जनतालाई समृद्ध तुल्याउनु पर्ने चुनौती हाम्रा सामु छ। देश र जनताको सर्वोपरि हित एवं सुशासन, सामाजिक न्याय र आर्थिक सामाजिक रूपान्तरणको अभिभारा छ। यही यथार्थलाई मनन गर्दै नेपाली कम्युनिस्ट पार्टी र मातृभूमि जागरण अभियान नेपालका बीच देशभक्ति तथा समाजवादको आदर्शयुक्त सशक्त र सुदृढ पार्टी निर्माण गर्न निम्नलिखित सहमतिका साथ सङ्गठनात्मक एकीकरणमा सहमत भएका छौँ। 1. नेपाल र नेपाली जनताको सर्वोपरि हित, राष्ट्रिय सार्वभौमिकता, एकता, स्वाधीनता, अखण्डता, स्वाभिमान तथा आत्मनिर्णयको अधिकारलाई अक्षुण्ण राख्दै बाह्य हस्तक्षेप र दबावबाट मुक्त राजनीति, राष्ट्रिय अर्थतन्त्र एवं संस्कृतिको मार्गमा अग्रसर रहने। 2. समाजवाद एवं सामाजिक न्यायको मान्यतामा आधारित आर्थिक सामाजिक रूपान्तरण र समृद्धिको लागि कटिबद्ध रहने। 3. आगामी 6 महिनाभित्र एकता राष्ट्रिय महाधिवेशन गर्ने। महाधिवेशनको मिति र स्थान सचिवालयले यथाशीघ्र निर्धारण गर्ने। सबै तहमा र मातृभूमि जागरण अभियान नेपाल अन्तर्गत विभिन्न तहमा क्रियाशील व्यक्तिहरूलाई नेपाली कम्युनिस्ट पार्टीको सोही तहमा पारस्परिक सहमतिले समायोजन गर्ने। नेपाली कम्युनिस्ट पार्टीमा मातृभूमि जागरण अभियान नेपालका संयोजक डाक्टर भीम रावलको जिम्मेवारी लगायतका विषयमा आपसी सहमतिबाट टुङ्गो लगाउने। पार्टी विधान, राजनीतिक प्रतिवेदन र कार्यक्रम लगायतका दस्तावेजहरू आपसमा मिलेर तयार गर्ने। 6. पार्टीको सञ्चालन विधान, विधि पद्धति र लोकतान्त्रिक मान्यताको आधारमा गरिने। सामूहिक नेतृत्व र जनवादी केन्द्रीयताको अनुसरण गरिने। 7. पार्टी एकीकरणको लागि विभिन्न तहमा आवश्यकता अनुसार कार्यदलहरू गठन गर्ने।